दर्शकबिन नमस्कार, म माफी चाहन्छु, अघि एउटा भिडियो मैले पोस्ट गरेको थिएँ, एकदमै छोटो भयो, मैले केही भन्नै पाइनँ हैन। तपाईँ हामीले देखिरहेका छौँ अहिले पछिल्लो समयमा एउटा एकदमै हट न्युज, जुन न्युज रहेको छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक जो कुलमान घिसिङज्यूलाई त्यो कार्यकारी पदबाट चाहिँ मुक्त गर्नको लागि अथवा निष्कासन गर्नको लागि जो ऊर्जा मन्त्री दीपक खड्का यसरी लागि परेका छन्। आजको बैठकमा जुन राष्ट्रिय सभा बैठकमा आज उनले यस्ता खालका अभिव्यक्ति दिएका रहेछन् कि जुन अभिव्यक्ति सुन्दैखेरि पनि यति अचम्म आश्चर्य लाग्छ कि यति आक्रोश भइन्छ नि, जुन खालको उनले अभिव्यक्ति दिएका छन् लोड सेडिङ मुक्त हुनुमा त्यसको श्रेय भनेको चाहिँ भारतलाई कि त कुनै पनि एउटा निजी क्षेत्रलाई दिनुपर्छ, कुलमान घिसिङलाई किन दिने, कुलमान घिसिङले के गरेका छन् भन्ने खालको जुन खालको अभिव्यक्ति दिएका रहेछन् हैन। त्यति मात्रै नभएर अब घर घरमा लोड सेडिङ हुन्छ हुनेवाला छ भन्दै जुन तरिकाले अभिव्यक्ति दिइरहेका छन्, उनको यो खालको एउटा दम्भ, उनको यो खालको एउटा अहङ्कार, अहमता, उनले चाहिँ जुन पद र पावरको दुरुपयोग गरिरहेका छन्, यिनले अत्यन्तै गलत गरेका छन्। जो कुलमान घिसिङज्यू जस्तो व्यक्तिलाई उनले त्यहाँबाट निष्कासन गर्न खोजिरहेको छ, यसको मतलब यिनले कि कसैबाट पैसा खाइसकेको छ कि त आफ्नो आफन्त त्यो कार्यकारी निर्देशक उस पदमा राख्नको लागि आतुर भएका छन्। अब यस्ता खालका भ्रष्टहरूलाई हामीले के ऊर्जा मन्त्री पदमा राख्ने हो त? राख्ने हो त? अह, बिल्कुल राख्नु हुँदैन। अब तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, युवाहरू एकबद्धता भएर यिनको ऊर्जा मन्त्री पद खारेजको लागि अब आवाज उठाउनुपर्छ। यिनलाई जीवनभरि कुनै पनि क्षेत्रमा राजनीति गर्नै नपाउने तरिकाको त्रिशुलीमा लगेर पानी मुनि डुबाएर यिनको आँखा खोल्नुपर्छ। अब म यिनलाई के भन्छु भने यिनी गोरु हुन्, यिनी गोरु हुन्। गोरु किन भन्छु भने गोरुको पनि असार साउनमा आँखा फुट्यो भने उनले जतिखेर पनि हरियै देख्छ अरे। यिनी पनि एउटा जङ्गलमा एउटा चाहिँ अँधेरो कोठामा जन्मेर हुर्केर उनलाई यो उज्यालो मन परेन। कुलमान घिसिङले नेपाललाई उज्यालो बनाउनु भयो, यिनलाई मन परेन। त्यसैले गर्दाखेरि यिनी अब अँध्यारो नै चाहन्छन्। त्यसैले गर्दाखेरि यिनी गोरु हुन्, जतिखेर पनि अँध्यारो नै देख्न चाहन्छन्, अँध्यारो नै मन पराउँछ। त्यही भएर गोरु भन्दाखेरि कति पनि फरक पर्दैन। जो ऊर्जा मन्त्री दीपक खड्का, ए दीपक खड्का गोरु, सबैले यो गोरु हो भनौँ त, यसलाई यो दीपक खड्कालाई कुनै पनि ऊर्जा मन्त्रीको पद धारण गर्ने अधिकार पनि नदिउँ यिनलाई। अब यिनलाई त सुहाउँदैन पनि, यिनको त्यो सुहाउँदै सुहाउँदैन त्यो पदमा रहनु, किनभने यिनी भारतीय जासुसी हुन्, भारतीय दलाली हुन्। एउटा आफ्नै देशको चाहिँ व्यक्तिले राम्रो काम गरेको श्रेय जति चाहिँ भारतलाई दिउँ भन्दै गर्दाखेरि तपाईँ यसलाई के भन्नुहुन्छ त? यसलाई के भन्नुहुन्छ त? यिनी नेपाल आएर थर मात्रै फेरेका हुन्, यिनी भारतीय दलाली हुन्, भारतीय नागरिक हुन्। यो दीपक खड्का भन्ने गोरु।